यो परिवर्तित सन्दर्भमा अहिले हामी यो 69 सालको संसद विघटन पश्चात, यो जेनजी आन्दोलनको विद्रोहपछि यो विघटन पश्चात अहिले सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा हामी आएका छौँ। वास्तवमा सुशासन, भ्रष्टाचार मुक्त समाज अहिलेको नेपाली जनता, आम नेपाली जनताले चाहेको प्राथमिक विषय हो। अब पुरानो शैलीबाट होइन, अब नयाँ शैलीबाट, नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। जनताको जनजीविकाको सवाललाई प्रमुखता दिनुपर्छ र नेतृत्व परिवर्तन, पुस्तान्तरण, हस्तान्तरणका कुराहरू अहिले आएका छन्। हामीले हाम्रो नेपाली कङ्ग्रेसको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीले वैधानिक विद्रोह गरेर अहिले हाम्रो पुरानो नेतृत्वलाई ससम्मान विदाई गरेर अहिले नयाँ नेतृत्व स्थापित भएको अवस्था छ। त्यसै कारणले के भन्न चाहन्छु भने परिवर्तन आजको आवश्यकता हो। परिवर्तनलाई आत्मसात गर्न नसक्नेहरू निश्चय नै समयले सजाय गर्नेछ, समयले पछि पर्नेछ। नदीको प्रवाहका विरुद्ध जो जान्छ त्यसलाई नदीले बगाउँछ। त्यसै गरी समयको पश्चातलाई बुझेर अगाडि नबढ्ने शक्तिहरू निश्चय नै पराजित हुनुपर्ने अवस्था छ, पलायन हुनुपर्ने अवस्था छ। त्यसै कारणले परिवर्तनलाई आत्मसात गरेर अगाडि बढौँ र यो परिवर्तनको संवाहकका रूपमा अहिले नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गरेको कुरा मैले अघि पनि जानकारी गराएँ। वास्तवमा जुन ढङ्गबाट तपाईँको हामीले हाम्रो पार्टीभित्र एउटा वैधानिक विद्रोहको एउटा स्थिति सिर्जना गऱ्यौँ, अन्य दलले त्यो गर्न सकेको मैले भन्ने लागेको छैन। किनभने हाम्रो 8 दशकभन्दा लामो एउटा गौरवशाली इतिहास बोकेको पार्टी, त्यो पार्टी जसले मुलुकका सम्पूर्ण सङ्कटहरूको नेतृत्व गरेर मुलुकलाई सङ्कटमोचन गरेको पार्टी, त्यसले अहिले परिवर्तनको आवाजलाई, पश्चातलाई सुनेर आफूलाई परिवर्तित गरेर कङ्ग्रेस सुधारेर मुलुक सुधार्ने अभियानमा अहिले हामी लागेका छौँ। हाम्रा आदरणीय केन्द्रीय सभापति गगन कुमार थापाले तपाईँको समुन्नत नेपाल, सम्मानित नेपालीको जुन नारा दिनुभएको छ, त्यसभित्र नै हामी यो मुलुकलाई अगाडि बढाउने उहाँकै नेतृत्वमा, हाम्रा आदरणीय सभापति गगन थापाको नेतृत्वमा यो मुलुकलाई हामी अगाडि बढाउने दृढ निश्चय गरेर, दृढ सङ्कल्प गरेर अहिले हामी चुनावी मैदानमा होमिएका छौँ। हामीलाई आशा छ कि लोकप्रियतावादलाई परास्त गरेर, यथास्थितिवादलाई पनि परास्त गरेर समयअनुसार चल्न सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई पक्कै पनि जनताले यसपल्ट साथ दिनेछ र अत्यधिक बहुमतले विजय गराउनेछ। बहुमतको सरकार बनाउन नेपाली काङ्ग्रेस सफल हुनेछ, जसका कारणले मुलुकले सुशासन पाउनेछ, भ्रष्टाचार मुक्त समाज पाउनेछ, विकास र समृद्धि पाउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। नेपाली जनताले हामीलाई पक्कै पनि यो जिम्मेवारी पुनः सुम्पिने हुनेछ। जसरी हामीले 2014 सालको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्दा 2015 सालमा 2/3 बहुमत लिएर आएका थियौँ, त्यसै गरी अहिले हामीले यो हामीले पुस 27 र 28 को यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशनबाट हामीले नेतृत्व परिवर्तन गरेका छौँ। जनताको आशा अपेक्षा अनुसार, अहिले युवाका चाहना अनुसार अहिले हामीले नेतृत्व परिवर्तन गरेका छौँ। यो नेतृत्व परिवर्तनको कारणले, तपाईँको सोचमा परिवर्तनका कारणले यो निर्वाचनमा पक्कै 15 सालको इतिहास दोहोरिनेछ। नेपाली काङ्ग्रेसले 2/3 बहुमत लिएर आउनेछ भन्ने कुरा हामीले दृढ विश्वास लिएका छौँ। किनभने हिजोको ती चेन्जी आन्दोलनका क्रममा बगेका रगतका टाटाहरू अहिले पनि तपाईँको सुकेका छैनन्, आलै छन्। परिवर्तनको त्यो चाहना अहिले पनि जस्ताको तस्तै छ। त्यसै कारणले यो परिवर्तनको आवाजलाई बुझेर नेपाली काङ्ग्रेसले आफूलाई अपडेट गरेको छ, समयानुकूल परिवर्तन गरेको छ। यो परिवर्तनलाई नेपाली जनताले स्वीकार्नेछन् र नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गरेर हाम्रा आदरणीय केन्द्रीय सभापति गगन कुमार थापालाई यो मुलुकको प्रधानमन्त्री बनाएर यो मुलुकलाई सुधारेर यो मुलुकको समृद्धि र विकास गरेर समुन्नत नेपाल, सम्मानित नेपालीको उहाँले जो सपना देख्नुभएको छ, जो परिकल्पना गर्नुभएको छ, त्यो पुरा हुनेछ। र त्यसको एउटा हिस्साको रूपमा अहिले म प्रस्तुत भएको छु। संखुवासभा जिल्लामा सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु।
र उहाँले जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पलाई आत्मसात गरेर उहाँलाई बलियो बनाउनको लागि सङ्खुवासभाली जनताले मलाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ र त्यो सम्मानित समुन्नत नेपाल, सम्मानित नेपालीको सपना पुरा गर्न हामी लाग्नेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
तपाईँको सङ्खुवासभाको उम्मेदवार हुँदाखेरि एजेण्डा चाहिँ के हो कि जिल्लाको एजेण्डा?
जिल्लाको एजेन्डाको सन्दर्भमा हेर्नुहोस्, यहाँ ठुल्ठुलो सपनाको कुरा गरेर केही छैन, हामीले व्यावहारिक हुन सक्नुपर्छ। यहाँ धेरै आए, धेरै ठुल्ठुला सपनाहरू बाँडिए, धेरै घोषणापत्र आए, धेरै बाचा कबुलहरू भए, कति पुरा भए। अब जनतालाई खोक्रो आश्वासन होइन,
होइन, जनताले नयाँ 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 भनिरहेको छ नि।
जनतालाई खोक्रो आश्वासन होइन, हुन सक्ने व्यावहारिक कुरा हामीले गरेर जानुपर्छ। सबभन्दा मुख्य कुरा के छ भन्दा सुशासन खोजेको छ। अहिले सुशासन प्रमुख एजेन्डा हो अहिले नेपाली जनताको। सुशासनले नै सबै कुरा ल्याउँछ, भ्रष्टाचार मुक्त समाजले नै जम्मै कुरा लिएर आउँछ। समृद्धि र विकास सुशासनमा मात्रै सम्भव छ, भ्रष्टाचार मुक्त समाजमा मात्रै सम्भव छ। त्यसै कारणले पहिलो शर्तै यही हो, नेपाली जनताले अहिले चाहेको प्रमुख विषय यो हो। यो हामीले एउटा चाहिँ यो कुरा स्थापित गर्न सक्यौँ भने नेपाली जनता पक्कै पनि तपाईँको समृद्ध हुनेछन्। जो अहिले समस्या भोग्नु परेको छ युवाहरूले, बेरोजगारी समस्या, जो वैदेशिक रोजगारमा गएर तपाईँको खुन पसिना बगाउनु पर्ने जो एउटा अहिले कारुणिक अवस्था छ, जो रोग भोग अशिक्षाले थलिएको जो अवस्था छ, यसबाट मुक्त गर्नको लागि त्यही सुशासन र भ्रष्टाचार मुक्त समाज आवश्यक छ। त्यसका लागि नेपाली काङ्ग्रेसले सङ्कल्प गरेर अहिले अगाडि बढेको छ र यो सङ्कल्पलाई, नेपाली काङ्ग्रेसको यो सङ्कल्पलाई नेपाली जनताले आत्मसात गर्नुहुनेछ, सङ्खुवासभाली जनताले आत्मसात गर्नुहुनेछ। र सङ्खुवासभाकै कसमा कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा विकास निर्माणका धेरै कुराहरू विगतका मान्यज्यूहरूले, हामीले जितेका मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले, नेपाली काङ्ग्रेसको मन्त्रीज्यूहरूले धेरै काम गर्नुभएको छ। यो यहाँहरू सामु छर्लङ्ग छ। तथापि यतिले पुगेको छैन हामीलाई, यसमा अझ बढोत्तरी गर्नु छ। सङ्खुवासभाली जनताको जनजीवनलाई अझ माथि उकास्नु छ। समृद्धि र विकासको 21औँ शताब्दीको जो उपलब्धि हो त्यसलाई चखाउनु छ नेपाली जनतामा, यो सङ्खुवासभाली जनतामा। अहिले पनि रोग भोग अशिक्षाको एउटा भुमरीमा सङ्खुवासभाली जनता छन्, यसबाट माथि उठाउनु छ। यसका लागि ठोस योजना, ठोस नीति बनाएर हामी अगाडि बढ्नुपर्छ। यसमा ठुला नारा सपना बेचेर होइन, तपाईँको उडन्ते कुरा गरेर होइन, हामीले व्यावहारिक कुरा गरेर अगाडि बढ्नुपर्छ। के गर्न सकिन्छ त्यही मात्रै बोलेर के गर्दाखेरि तपाईँको जनताको समस्या समाधान हुन्छ त्यतापट्टि मात्रै लागेर हामीले चाहिँ जनतासँगै बसेर उहाँसँग छलफल गरेर तपाईँको अगाडि बढ्ने एउटा अठोट लिएका छौँ। त्यसै कारणले अब सङ्खुवासभाले यहाँ के गर्ने कसो गर्ने भन्दा पनि व्यावहारिक रूपमा उहाँहरूसँगै बसेर उहाँहरूको इच्छा चाहना बमोजिम गर्न सकिने कुराहरूलाई, हाम्रो आर्थिक अवस्था, देशको आर्थिक अवस्था, तपाईँको यो परिस्थितिले के भ्याउँछ त्यो अनुसार सङ्खुवासभामा बढीभन्दा बढी जनताको चाहनालाई पुरा गर्नेतर्फ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पहल कदमी रहनेछ। यही नै हो हाम्रो एजेन्डा अहिले।
अब मेरो उम्मेदवारी चाहिँ यहाँको जनताले अलिकति परिवर्तन खोजेको छ। म परिवर्तनको एउटा प्रतिनिधि मात्रै उभिदिएको हो।
दाइ अलि लामो त्यसलाई व्याख्या गरेर चाहिँ सङ्खुवासभा तपाईँको उम्मेदवारी किन?
सङ्खुवासभाको विकासको लागि तपाईँको योगदान के हुनेछ?
मैले जानेको चाहिँ अब यो सङ्खुवासभामा अहिलेसम्म हामीले जतिजना यहाँबाट विजेता भएर गए तापनि सङ्खुवासभाको पर्यटन क्षेत्रमा चाहिँ कसैले पनि त्यति राम्रोसँग योगदान नगरेको देखिएको छ। त्यो कारणले मेरो उम्मेदवारी किनभने म जितेर आयो भने मैले सङ्खुवासभालाई एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा पर्यटन क्षेत्रमा चाहिँ म चाहिँ एउटा नम्बर 2 3मा 1मा बनाउन सकेँ भने 3 4मा चाहिँ सङ्खुवासभामा यस्तो यस्तो ट्रेलहरू छ है, ट्रेकिङ रुटहरू छ है भन्ने चाहिँ मेरो प्राथमिकता पर्छ। बाँकी कुरा त अब यहाँ धेरै कुराहरू छ र यहाँ धार्मिकहरू छ। धार्मिक पर्यटकहरू चाहिँ अब इन्डिया चाहिँ नि तपाईँको हरेक राष्ट्र त्यहाँ महाराष्ट्रहरूबाट चाहिँ नि हामीले यहाँ धार्मिक पर्यटकहरू चाहिँ ल्याउन सकिन्छ। त्यो पनि मेरो दोस्रो प्राथमिकतामा पर्छ। अब बाँकी भएको त अब सबै राज्यले नै गर्ने कुरा हो, हामीले गर्ने त अब त्यही एउटा प्रयास नै त हो।
तपाईँ जित्ने आधार चाहिँ के हो?
म जित्ने आधार चाहिँ अब म यहाँ तपाईँहरूले मैले भन्नु पर्दैन होला। म जित्ने आधार भनेको चाहिँ के हो भने अहिले राजनीति हामी अब उम्मेदवारले गर्ने होइन रहेछ, सङ्खुवासभामा राजनीति गर्ने चाहिँ अब जनताको पाला आएको रहेछ। अब जनताले जसले जिताउँछ त्यही जित्ने रहेछ भन्ने कुरा बुझियो।
Thank you.
Thank you.
म खास गरी सङ्खुवासभाको सुख र समृद्धिको लागि, सङ्खुवासभाको सम्पूर्ण विकासको लागि, सङ्खुवासभालाई अन्तर्राष्ट्रिय स्तरमा परिचित बनाउनका लागि र हाम्रो सुखी नेपाल, सुखी नेपाली र समृद्ध नेपाल बनाउनका लागि।
तपाईँ जितिसकेपछि के हुन्छ सङ्खुवासभालाई, के अझ स्पष्ट पारिदिनुहोस् न।
सङ्खुवासभाको विकास गतिमा तीव्रता आउँछ। खास गरी संखुवासभा एउटा संसारको सबैभन्दा गहिरो उपत्यकादेखि संसारका उच्च हिम श्रृङ्खला भएको सगरमाथासँग जोडिएको, सोलुखुम्बु जिल्लासँग जोडिएको, हाम्रो छिमेकी राष्ट्र चीनसँग जोडिएको र यो अन्तर्राष्ट्रिय महत्त्व भएको संसारको एउटा उल्लेखनीय जैविक विविधता भएको जिल्ला भएको कारणले गर्दाखेरि र यहाँको खास गरी जलस्रोतको उपलब्धता र जसले संखुवासभा जिल्लाको मात्र होइन सम्पूर्ण नेपालको समृद्धि र विकासको निम्ति योगदान पुर्याउने जिल्ला भएको कारणले गर्दाखेरि म यहाँबाट प्रतिनिधि सभाको सदस्य पदमा निर्वाचित भएँ भने यो संखुवासभाको मात्र होइन सम्पूर्ण नेपालको र नेपालीको सुख र समृद्धिको लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छु भन्ने मेरो उद्देश्य रहेको छ।
डाक्टर साहब, जनताले नयाँ नयाँ भनिरहेका छन्, नेकपा एमालेसँग ताजा नयाँ एजेण्डा के छ?
तपाईँको जित्ने आधार के देख्नुहुन्छ?
नेकपा एमाले अहिले धेरै ठाउँमा नवयुवाहरू, नयाँ अनुहारहरू र नयाँ विकासको गति दिनको निम्ति नयाँ योजनाहरू ल्याउनको निम्ति नै हामी जस्ता नयाँ मान्छेहरूलाई चाहिँ उम्मेदवार बनाएको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसलाई हामीले मान्नुपर्छ। नभए हाम्रो जिल्लामा धेरै योगदान पुर्याउनुभएका धेरै अनुभवी राजनीतिज्ञहरू पनि हुनुहुन्छ, तर विकास निर्माण राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव भएको कूटनीतिदेखि राजनीतिसम्म र विकास र समृद्धिको विषयमा अन्तर्राष्ट्रिय स्तरको ज्ञान हासिल गरेको मान्छेलाई उम्मेदवारी दिन सक्ने हो भने सिङ्गो मुलुकको समृद्धिमा संखुवासभा जिल्लाले योगदान पुर्याउन सक्छ भन्ने हाम्रो पार्टीको चाहिँ उद्देश्य भएको कारणले गर्दाखेरि मलाई उम्मेदवार बनाएको हो।
जित्ने आधार के देख्नुहुन्छ?
जित्ने आधार भनेको संखुवासभामा मैले विगतको 40 वर्षदेखि गर्दै आएको विकास निर्माणको काम नै हो। संखुवासभाका हरेक पालिकामा म पुगेको छु, संखुवासभाका हरेक वडाहरूमा मैले टेकेको छु र संखुवासभाका यहाँको आदिवासी जनजाति महिला युवाहरूसँग म हातेमालो गरेर कैयन पटक सँगसँगै संखुवासभामा हिँडेको छु। यहाँका चाहिँ दुःखसँग मैले दुःख साट्ने अवसर प्राप्त गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि संखुवासभामा म चुनाव पहिलोपल्ट लडे पनि संखुवासभा जिल्लाका निम्ति म नयाँ अनुहार होइन। त्यसो भएको हुनाले म एउटा यस्तो उम्मेदवारको रूपमा उपस्थित भएको छु तपाईँहरूको बिचमा, जसले गर्दाखेरि हामी एउटा नेकपा एमालेको मात्र होइन, सम्पूर्ण नेपालीको, हाम्रा पार्टी सदस्यहरूको मात्र होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुनसुकै विचार सिद्धान्त राजनीति अँगालेर हिँडेका व्यक्तिहरू हाम्रा जिल्लाका वासीहरू भए पनि उहाँहरू सम्पूर्णको मनोभावनालाई समेट्ने, म चाहिँ नेकपा एमालेका कार्यकर्ता र पार्टीहरूको मात्र होइन, सिङ्गो मुलुकमा बस्ने नेपाली जनता र संखुवासभामा बसोबास गर्ने विभिन्न विचार राख्ने विभिन्न जात धर्म आदिवासी जनजाति र यहाँका विशिष्ट स्थान ओगट्ने समुदायहरूको हित र समृद्धिको लागि काम गर्ने मेरो उद्देश्य रहेको छ। मेरो जित्ने आधार पनि त्यही हो।
चाहना जनताको त्यसमा अगाडि बढ्नको निमित्त म संखुवासभा जिल्लाको अगुवाई नेतृत्व गर्न चाहन्छु। त्यसले मेरो उम्मेदवारी छ। यो संखुवासभामा स्रोत र साधन, प्राकृतिक स्रोत साधनले भरिपूर्ण जिल्ला हुँदाहुँदै पनि हामीले सही ढङ्गले परिचालन गरेर जनतालाई त्यसको उपलब्धि र त्यसको उपभोगको तहमा पुर्याउन नसक्दा हामी अहिले पनि 21% गरिबीमा संखुवासभा पिल्सिएको छ। यसले गर्दाखेरि यहाँ सुशासन कायम गर्नु जरुरी छ, यहाँ भ्रष्टाचारलाई न्यूनीकरण अन्त्य गर्न जरुरी छ। त्यसका निमित्त मेरो उम्मेदवारी हो र यहाँको अन्याय, अत्याचार, विभेद, लैङ्गिक विभेद, यहाँको जातीय विभेद र अन्य किसिमका विभेदको विरुद्धमा सबै यहाँको लैङ्गिक, जातीय सबै हिसाबले यहाँ समतामूलक समाज निर्माणको निमित्त र संखुवासभाको विकास र परिवर्तनको चाहना पुरा गर्नको निमित्त म यो उम्मेदवारी दिन चाहन्छु र आम संखुवासभाली जनतालाई मलाई यो नेतृत्व गर्ने विश्वास र भरोसाको निम्ति आह्वान गर्दछु।
तपाईँले जित्ने आधार चाहिँ के के देख्नुहुन्छ?
एकदम प्रशस्त आधार छन्। मलाई लाग्छ यो संखुवासभा जिल्लाको म साझा उम्मेदवार हो। हरेक हिसाबले म साझा उम्मेदवार हो, भूगोलको हिसाबले साझा उम्मेदवार हो, लैङ्गिक हिसाबले म एक मात्र चाहिँ नेतृत्व तहमा आउन चाहने महिला उम्मेदवार हो। त्यो पनि मेरो एउटा आधार छ भने यसै गरेर म विगतका समयमा पनि मेरो राजनीतिक ब्याकग्राउन्ड, निर्वाचनको क्रममा विभिन्न दलहरूसँग मेरो सहकार्य गर्दै अगाडि बढेको एउटा इतिहासका कारणले पनि म आम रूपमा संखुवासभाको साझा उम्मेदवार हुँ र जित्ने आधार प्रशस्त र मेरो आत्मबलका साथ म यो निर्वाचनमा जान चाहेको छु र म सबैलाई आह्वान पनि गर्न चाहन्छु, एकचोटि विश्वास गर्नुहोस्, महिलाको नेतृत्व हेर्नुहोस्, यहाँको सुशासन र भ्रष्टाचाररहित समाजको निर्माणमा र यहाँको समतामूलक निर्माणको चाहिँ चाहना पुरा गर्ने एउटा नेतृत्वको रूपमा म खडा भएको छु। म जित मेरो निश्चित छ भन्ने मलाई विश्वास लागेको छ, त्यसको लागि आधार गर्छु।
तपाईँले जित्नुभयो भने सङ्खुवासभामा के परिवर्तन के दिन सक्नुहुन्छ?
परिवर्तन, पहिलो कुरा हामीले परिवर्तन, सबैभन्दा विकासको परिवर्तन जनताले चाहेको छ। यहाँको स्रोत साधनको उचित परिचालनको आशा गरेको छ। हामी अरुणमा चाहिँ यति धेरै जलविद्युतको उत्पादनको सम्भावना छ, यति धेरै हामी बिजुली उत्पादन गरेका छौँ, तर पनि हामी अँध्यारोमा बस्नु परेको अवस्था छ। यहाँको स्रोत साधन, यहाँको उत्पादन हामीले सही ढङ्गले जिल्लाले चाहिँ यहाँको कर लिएर यहाँको विकास समृद्धिमा लाउन सकिरहेको छैन। चाहिँ गाउँ गाउँमा उत्पादन भएका वस्तुहरू सडक सञ्जाल राम्रो हुन नसकेको कारणले, जोडिन नसकेको कारणले किसानले उत्पादन र त्यहाँबाट आफ्नो आय आर्जन वृद्धि गर्न र आत्मनिर्भर हुन कठिनाइ परेको छ। बजार मूल्यको अभाव छ, कृषि उत्पादन त्यसै खेर गएका छन्। आम रूपमा यहाँको सडक सञ्जाललाई चाहिँ जोड्दै किमाथाङ्क र रानीसम्मको यो हाम्रो कोशी हाइवे, यसै गरेर गाउँका पालिका पालिकासम्म जोड्ने पहिलो विकासको मेरुदण्डको रूपमा हामीले चाहिँ सडक सञ्जाललाई लिँदाखेरि त्यसलाई विकास गर्न जरुरी छ। मेरो प्राथमिकता त्यहाँ रहन्छ र चाहिँ मानवीय विकासमा त्यत्तिकै मेरो चाहिँ प्राथमिकता रहन्छ।
हस्, thank you.
यो म चाहिँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट उम्मेदवार हुँदैछु यो संखुवासभा जिल्लाको। र यो मेरो उम्मेदवारी के को लागि भन्ने प्रश्नको सवाल जवाफमा अहिले यो देशमा घटेको विभिन्न घटना परिघटनाहरूलाई नियाल्दै र यो शैक्षिक प्रगति, आर्थिक प्रगति, सामाजिक प्रगतिका लागि मेरो उम्मेदवारी हो। र यहाँनिर हामीले थुप्रै संखुवासभा जिल्लालाई पर्यटनको हिसाबले हैन, जलस्रोतको हिसाबले थुप्रै सम्भावना बोकेको जिल्ला भएको कारणले गर्दाखेरि यी यावत चिजहरूमा विकास गर्न सक्यो भने चाहिँ तमाम सङ्खुवासभाली जनताले चाहिँ एकदम राहतको अनुभूति गर्नुहुनेछ भन्ने खातिर हो। र फर्दर अझै यसलाई स्पेसलिस्ट भन्ने हो भने चाहिँ हाम्रो संखुवासभा यति उर्वर भूमि छ कि हामीसँग हिमालदेखि लिएर जलसम्म हैन, स्थल पनि उत्तिकै राम्रो अवस्थामा छ। यो सबैलाई हामीले चाहिँ समायोजन गरेर अगाडि बढ्न सकियो र सबै राजनीतिक दलले यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने हाम्रो सङ्खुवासभाले जनताको हित हुनेछ र सङ्खुवासभा जनताले राहत पनि महसुस गर्नेछ।
अर्को सोधिहाल्नु। तपाईँ जित्ने आधार चाहिँ के के देख्नुहुन्छ?
अनि जित्ने आधार त अब राजनीतिमा लागिसकेपछि हार्ने भन्ने त कसैको रहन्न। जित्ने आधार हामी अहिले यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हाम्रो मूल अडान हो। र अहिले जुन यो लोकतन्त्र गणतन्त्रमा आइपुग्दासम्म हामीले विशेष गरेर चाहिँ यो राज्य आन्दोलनमा भएको कारणले गर्दाखेरि हामीले कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै मेन एजेन्डा हो हाम्रो।
तपाईँले जित्नुभयो भने संखुवासभा कुन कुन क्षेत्रमा प्राथमिकता राखेर काम गर्नुहुन्छ?
सङ्खुवासभामा त सबभन्दा विशेष प्राथमिकता राख्नुपर्ने विषय त पर्यटनको विषय देख्छु यहाँ अहिले। त्यसको अलावा हाम्रो जलस्रोत पनि त्यतिकै छ होइन, जलविद्युत उत्पादनको लागि। र अर्को कुरो सबभन्दा हाम्रो चाहिँ सडक सञ्जाल अत्यन्तै अव्यवस्थित छ, जुन हामीले अहिले नेपालमा किमाथाङका नाका यति सुन्दर नाका हाम्रो छ, त्यसको चाहिँ हामीले त्यो बाटो अहिलेसम्म निर्माण गर्न सकिरहेका छैनौँ। सबभन्दा चाहिँ सडक र यो पर्यटनलाई चाहिँ अगाडि बढाइयो भने हाम्रो सङ्खुवासभाली जनताले धेरै राहत महसुस गर्ने र विकास हुने सम्भावना देखिन्छ।
धन्यवाद।
त्यसैले गर्दाखेरि अहिले देशले अनि देशको जनताले खोजिएको जुन व्यवस्था, एउटा प्रत्यक्ष प्रणाली र शून्य भ्रष्टाचार, यी मूल एजेन्डाहरूलाई अगाडि लिएर म आएको छु। त्यसैले गर्दाखेरि मलाई जिताउनुपर्छ यो सङ्खुवासभाली जनताले भन्ने मैले यसरी लिएको छु।
अब यो जनतालाई चाहिँ तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ होइन? अब चाहिँ जनताको पक्षमा काम गर्ने भनेर विश्वास दिलाउने आधारहरू चाहिँ के के हुन सक्छ?
हजुर, एकदम हजुरले भन्नुभएको म यस सङ्खुवासभाली जनताको निम्ति चाहिँ र एउटा देशको निम्ति जुन एउटा देशको एजेन्डा जेनजी भावनामा उठेको एजेन्डालाई अगाडि बढाउँदै गर्दा सङ्खुवासभालाई को निम्ति मैले जुन रूपमा यस सङ्खुवासभाको जनतालाई एउटा विश्वास यो दिलाउन चाहन्छु कि म एउटा इमान्दारको साथमा राजनीतिमा इमान्दारीको भावनाले इमान्दारीको राजनीतिको गर्नको निम्ति आएको छु र सङ्खुवासभामा आएको मूल विषयहरू, मूल सङ्खुवासभाको समस्या, सङ्खुवासभाको जुन यहाँको जनताले गरिरहेको जुन समस्याहरूलाई मैले मूल अगाडि रूपमा यस सङ्खुवासभाको जनताको भावनालाई बुझ्न अनि सङ्खुवासभाको विषयलाई अगाडि बढाउनको निम्ति नै मैले यस सङ्खुवासभामा अहिले आएको छु।
तपाईँले जित्नुभयो भने चाहिँ के के चिजमा चाहिँ के के प्राथमिकताको साथ काम गर्नुहुन्छ?
मैले यस सङ्खुवासभालाई मूल रूपमा एउटा कृषि को मूल आधार हेरेको छु। यसमा कृषिमा चाहिँ अहिले जुन हाम्रो सङ्खुवासभाको मूल यहाँबाट हामीलाई सङ्खुवासभालाई माथि उठाउनको निम्ति कृषि क्षेत्रलाई नै हामीले बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र कृषि क्षेत्रमा चाहिँ जुन अहिले आइरहेको समस्याहरू, यसमा बजार व्यवस्थापन अनि कृषिमा भइरहेको समस्या अनि नेपाली जनतालाई ले अहिले उठाउनु पर्ने कृषिको विषय वस्तुलाई चाहिँ मैले चाहिँ यसलाई मूल आधार मानेको छु। र अर्को कुरा सङ्खुवासभामा के भइरहेको छ भने यहाँ चाहिँ एउटा वातावरणीय प्रभाव पनि एउटा सङ्खुवासभाले जनताले भोग्नु परिरहेको छ, जुन चाहिँ एउटा विकासको नाममा भइरहेको छ। र यो सङ्खुवासभा जिल्लामा जुन वातावरणीय प्रभाव चाहिँ हाइड्रोदेखि लिएर अरू अब जस्तै बाटोघाटोले पनि धेरै यहाँ समस्याहरू गइरहेको छ। यसले चाहिँ दीर्घकालीन सङ्खुवासभाले जनतालाई के प्रभाव पार्छ यो विषयमा सरकारको ध्यान आकर्षित भएको छैन। यो विषयलाई पनि मैले एउटा उठाउने एउटा मुद्दाको रूपमा अगाडि सार्ने पनि लिएको छु, जुनले गर्दा भविष्यमा सङ्खुवासभा जनताको निम्ति एउटा हामीले गर्नै पर्ने, हामीले एउटा माथि गएर उठाउनै पर्ने मुद्दा यो पनि मैले एउटा लिएको छु, मैले लिएको छु।
हस्, धन्यवाद।
सङ्खुवासभाले जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सङ्खुवासभाली जनतालाई तपाईँहरू नआत्तिनुहोस्, अब देश बनाउनुपर्छ र एउटा हर्कवादले भिजन लिएर आएको छ, नेपाली बात हो। हामी हर्कवादबाट जन्मेको श्रम संस्कृति पार्टीको नामै काफी छ, श्रम संस्कृति, श्रम गर्ने संस्कृतिलाई चाहिँ हामी तपाईँहरूमाझ लिएर आउँदैछौँ। र एउटा श्रम संस्कृति पार्टीले नीति निर्माण गर्ने ठाउँमा चाहिँ मलाई पुर्याउँदै छन् र यहाँहरूले सम्पूर्णले माटोमा भोट लगाइदिनुहोस्। माटो, श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ र हाम्रो भिजन, हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा हो। हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ एउटा श्रमबाट अगाडि बढ्नेछौँ। देशले रगत धेरै बगाइसक्यो, अब चाहिँ हामी रगत बगाउनु हुन्न, नेपाल आमालाई रगतले ओतपोत गराउनु हुन्न। हामी चाहिँ अब पसिना चेतनाको क्रान्ति गरेर चाहिँ अब समृद्ध नेपाल बनाउनुपर्छ भन्ने चाहन्छु।
हस्।